Hello everyone and welcome to TradeX Nepal, and in this video we are going to talk about a stock that has 45% potential. So त्यो स्टकको नाम चाहिँ हो NICL BSL। अनि यो चाहिँ मैले पहिले मार्क गरेर राखेको छु, but I am going to explain you from the beginning. So let's start the video. फर्स्टमा चाहिँ मलाई यो सबै डिलिट गर्न दिनु, म यो डिलिट गर्छु अनि I'll start from the scrap. अनि यो चाहिँ हाम्रो डाउन ट्रेन्डमा थियो, यसरी lower low lower high lower low lower high गर्दै आइरहेको थियो down trend. And we can see here यहाँ break of structure to the down side दिँदै, यहाँ पनि पहिला ब्रेक अफ स्ट्रक्चर दिँदै ब्रेक अफ स्ट्रक्चर दिँदै यहाँ पिओआईबाट फल हुँदै ब्रेक अफ स्ट्रक्चर दिँदै आइरहेको थियो। So this was the last break of structure to the downside, and let me see यहाँनिर पनि break of structure to the downside छ कि छैन। सो हामीले चाहिँ जहिले पनि बडीको क्लोज मात्रै लिन्छौँ, यो ओपन हो यो क्लोज हो। सो लोएस्ट क्लोज भनेको यो, so this was the last lowest close. So यो चाहिँ हामीले यहाँ ब्रेक अफ स्ट्रक्चर देख्न सक्छौँ to the down side. So जब यो ब्रेक अफ स्ट्रक्चर दिएको थियो तब चाहिँ यो थियो हाम्रो रेन्ज। अनि यहाँ जब break of structure to the down side here यहाँनिर दियो, सो यो range shifted from this high to this high, अनि यो this low to this low. So present range चाहिँ यो छ। अनि यहाँनिर यो लो ब्रेक गर्नु पर्थ्यो, but it broke this high. So this is the change of character, or we can simply say break of structure. Break of structure to the upside. So यो लो भयो, यो हाई थियो, अब this high change from this high to this high. So this is the range right now. अनि यहाँबाट चेन्ज अफ क्यारेक्टर गर्न सक्छौँ। अल्सो हामीले यहाँ डिस्काउन्ट प्रिमियम लगाउँछौँ भने this is the premium zone and this is the discount zone. Job job price premium जोनमा गयो त्यहाँ सेलर्सहरू एक्टिभ भयो, सो प्राइसलाई फल गरायो एन्ड हामी चाहिँ यहाँ डिस्काउन्ट जोनमा मात्रै इन्ट्री लिन्छौँ। सो डिस्काउन्ट जोनमा पिओआई हेर्नु पर्दा यहाँ एउटा पिओआई थियो, 2 विक पिओआई, अल्सो अर्को पिओआई यहाँनिर थियो। सो यो चाहिँ भ्यालिड र इनभ्यालिड कसरी हेर्ने हो भनेर म छिटै नै क्लासमा पुरै एक्सप्लेन गर्नेछु कोर्समा। सो स्टे ट्युन्ड, सब्सक्राइब गर्नुहोला so that you can get the updates of the course. So यहाँ चाहिँ 2 विक पिओआई चाहिँ मिटिगेट भएर पनि यहाँ आउँदाखेरि योभन्दा तल क्लोज दिएर इनभ्यालिड भइसक्यो। So we don't consider that 2 week POI. Let me delete this. अनि यो चाहिँ एउटा ओन्ली एक्सट्रिम 2 विक पिओआई थियो। सो यो 2 विकमा जब हामीले मिटिगेट गऱ्यौँ, we look for confirmation. अब यो डिमान्ड जोन हो, सो रिस्क इन्ट्री पनि गर्दा हुन्छ, बट फर कन्फर्मेसन हामी चाहिँ वान डेमा हेर्छौँ है त। वान डेमा हेर्दाखेरि सो स्ट्रक्चर हेर्छौँ भने यहाँ स्ट्रक्चर ब्रेक गरेको छ to the down side. So further structure break गरेको छ छैन। So this was the last structure break to the down side. So यसको हाई हेर्छौँ भने so this was the last range. So यो रेन्ज चाहिँ यहाँ माथि ब्रेक अफ स्ट्रक्चर जब दिन्छ तब we can enter. So let's see if it broke here. Yeah, यो चाहिँ हाई थियो भने यो हाईभन्दा माथि नै क्लोज गरेको छ। So this is a break of structure. So let me delete this. अब यसमा पनि हामी जहिले पनि डिस्काउन्ट जोनबाट मात्रै इन्ट्री लिन्छौँ। सो this is the, अब यो रेन्जको यो लो र यो हाई रेन्ज भयो, यसको लोदेखि हाईसम्म गरेर हामी डिस्काउन्ट प्रिमियम निकाल्छौँ। डिस्काउन्ट एन्ड प्रिमियम जोन। ल, so this is a premium zone and this is a discount zone.
अनि डिस्काउन्ट जोनमा पिओआई हेर्छौँ भने यो थियो, तर यहीँ मिटिगेट भइसक्यो। So this is already invalid. So unmitigated fresh POI चाहिँ यहाँ एउटा छ। So this is the only one day POI, also the extreme one. So let me delete this. So from here we can take the trade. यहाँनिर इन्ट्री लिएर इन्ट्री प्राइस कति छ 555। सो यहाँबाट इन्ट्री लिएर स्टप लसलाई यतातिर राखेर यो लोभन्दा तल, यो लोभन्दा अलि तल you can take this as a stop loss. अनि मिनिमम पनि 1:3। So this is our trade, what it looks like. यो वान डे पिओआईबाट मिनिमम पनि 1:3। अल्सो यो चाहिँ मिनिमम रिस्क टु रिवार्ड रेसियोलाई लिएर हो 1:3 चाहिँ जहिले पनि हामीले ट्रेडिङमा लिन्छौँ है। कसैले 1:2 नै लिन्छ, तर यो मेरो स्ट्राटेजीलाई चाहिँ 1:3लाई नै राम्रो हुन्छ। सो यहाँ पनि पिओआई छ, you can take this up to here. Also यहाँ पनि लिक्विडिटी छ, यो चाहिँ अलरेडी लिक्विडिटी भइसकेको छ। सो एक्स लिन्छौँ अनि यो एभाइलेबल पिओआईलाई चाहिँ म डलर साइन दिन्छु। So these are the available liquidity. So these are liquidity which attracts price. So यो चाहिँ हाम्रो सर्ट टर्म ट्रेड भयो। एन्ड अल्सो म चाहिँ यो स्विङको टार्गेट हेर्छु भने यो स्विङको 1.6 हेर्दाखेरि यहाँ छ। So this will be my target, जुनले चाहिँ यो लिक्विडिटी पनि लिन्छ। सो मेरो टार्गेट चाहिँ 45% हुन्छ, मेरो पर्सनल टार्गेट। सो मैले चाहिँ यही नै डिस्कर्डमा पनि पोस्ट गरिदिएको थिएँ। सो डिस्कर्डमा जाँदाखेरि एनएसएलबिएस। सो या यो चाहिँ मेरो पर्सनल टार्गेट हो, यही नै मैले पोस्ट गर्दा थिएँ। यहाँ लिक्विडिटी पनि छ। So this will be high probable trade. So मैले चाहिँ 45%को टार्गेट लिएको छु। अनि यो वान डे कन्फर्मेसन पनि मैले पहिले देखिसकेको थिएँ। जब यहाँ कन्फर्म गर्यो, सो यहाँ आउँदाखेरि you can take that trade, entry in the trade है, एट बिलो 555 भनेर दिएको थिएँ। So this is what I post in Discord. डिस्कर्डमा join हुनलाई चाहिँ लिङ्क छ यहाँनिर प्रोफाइलमा, मेरो युट्युब प्रोफाइलमा यहाँ डाइरेक्ट डिस्कर्डको लिङ्क छ। अल्सो यहाँ चाहिँ मेरो सबै सोसियल मिडियाको पोर्टफोलियो छ है त, डिस्कर्ड, इन्स्टा, फेसबुक, युट्युब र टिकटक। अनि यो ब्लग च्यानल पनि छ। यो ब्लग च्यानल एक्सेस गर्न चाहिँ you can go from here or search TradeX Nepal in Google, sorry TradeX Nepal in Google. अनि यो फर्स्ट लिङ्कमा you can go. अनि यहाँनिर यहाँ पनि मैले पोस्ट गरिसकेको थिएँ एनएसएल बिएसएलको चार्ट। सो यो चाहिँ पुरै प्रोपर ट्रेड हो with stop loss. So follow गर्नुहोला, यो पेजहरू भिजिट गर्दै गर्नुहोला, so that you can get the update. अनि युट्युबमा पनि सब्सक्राइब गर्नुहोला so that you don't miss any video. So thank you so much for watching till the end. Thank you so much for your support, love and support. Video मन पऱ्यो भने लाइक र कमेन्ट पनि गर्नुहोला। कमेन्टमा चाहिँ आफ्नो स्क्रिप्ट हालिदिनु होला, म नेक्स्ट भिडियोमा त्यसको एनालाइज गर्नेछु। So yeah guys, thank you so much. Happy trading.